गुड मर्निङ दर्शकवृन्दहरू, विशालहरूको सुँगुर फेरि आज चाहिँ विशालहरूको सुँगुर मार्न आइराखेको छ। समातिसक्यो क्या यहाँ बिहान 6 बजी नै। ल यहाँ विशालहरूको काटिसक्यो है। के गर्नु, भ्लग बनाउँछु भन्दा भन्दै समाति भ्यायो, अब काट्नु पऱ्यो। अलिक ऊ ढलिसक्यो ऊ त्यहाँ, अब गाह्रो छ हजुर। यसरी ढलिसक्यो। यता हाम्रो वरदानजी पनि आइपुग्नु भयो। खै ल्याउनु हाँ नभए हाम्रो घरबाट माफी ल्याउनु। ल कति धार्ने होला यसो विचार गर्नु है। कति छ? 20।
18 देखि 20।
ऊ भुनिँदैछ क्या, मिल्दा पाम भ्याली बहिनी।
मैले भुनी रहेछ। 18 देखि 20 भने मैले।
के आयो भनेर म त
भन्छ ओ भन्छ कति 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 भन्नुहोस्।
भुनी भनेको चाहिँ भुनी। ल यहाँ केराको पात पनि काटिसक्यो यसरी, अनि केराको पात च्याट्ट काटिसक्यो। ल ओ यो टोयलेट नजिक त अलिक यो त फाँडो न यसरी, हेत्तेरिका यसरी। अहिले टोयलेट गर्दा गर्दाखेरि सर्प सुई जाला र फेरि। ल ल अरू जेठको पनि मार्ने आज।
ल सँगै आउने।
ल ल जाउँ, ल जाउँ।
ठिकै छ, यहाँ ल्याउनु होला नि। डोरी छ,
बिन्दुलाई बोकाउने।
म बोकिदिन्छु। डोरी
ल बिन्दुलाई बोकाउने चाहिँ काँधो छोड्नु, बिन्दुलाई बोकाउने चाहिँ काँधो।
बोरामै हालेर त्यो बोरामा यो बोरा हुन्छ
एउटा बोरा लिनु क्या, जिनिक पनि आइपुग्यो।
छ नि होइन?
हाँ जब छ।
धरती हिजो आएको छैन, यो त
के छ भाइ?
ठिक छ दाइ।
गुड मर्निङ है।
मारे
ल जाऊँ। अब हाम्रो विशालहरूको मारिसक्यो।
मारे विशालहरू मारेर
त्यसपछि कसको कसले मारेको भनेर गेस गर्नु होला है।
अनि
गेस मात्रै गर्नु, फेरि मलाई दोष नलाउनु होइन। अब चाहिँ बिन्दुहरूको मार्नु जाँदैछ। आज चाहिँ खाने भेटाइ कता। ओ गाउँले हो, जाउँ है, जाउँ। ए रमन रानी, मैले त्यो बाटो खानेलाई किरकिरलाई यति फडाएको नि कति काम लाग्यो चाहिँ, फाड्नै नमान्ने किरकिरी आजले। तपाईँ हाम्रो पालामा कति है कति काम गर्थे
ए पुरै बाटो त आफै हिँड्ने बाटो पुरै फाँडे जाने।
अनि
अनि
ओ माउला छन् त्यस्तो बनाएर रहेछ त। अब भोलि देखाउनु होला। आज नि भेका गर्ने होला नि, भाँडा त माझेन होला नि हिजोको।
यहीँ हो अझ पनि यहीँ हो। हिजो खोइ भाँडो माझ्यो होला नि, माझेन अहिले माझ्छ होला।
ल
यो त हाड बाबाले गर्छ, फेरि बाबाले लग्यो यो त्यो
कसरी कोदो है, कति हलको यो कोदो?
यो मुर्ती
के कोदो यस्तो? हाँ
मुर्तीको
थ्याट
होइन, रुख अर्को छ, खोइ त बाला त छैन त
बाला छैन फेरि यस्तो।
यस्तो नि के
के हो यार बिन्दु यार यस्तो यार कोदो।
कत्रो कत्रो यो बेलौती यहाँ माथि
खोइ खोइ
यहाँ माथि हेर्नु।
यो
खाम
बेलो सबै त्यो किरा पऱ्यो के घरमा
खाम न खाम जता भयो। भेन्डा पनि टन्न छ त बिन्दु,
माथि माथि गएर भन्छ त्यो
त्यति मिठो चिज छैन है।
कता यतापट्टि नै होइन खुला बाबु।
के हो यो सुन्तला के हो सानो
के फले फले यहाँको
ए यहाँ मैले त्यहाँ ठुलो देखेर त आएर
कहाँको
ठुलो त त्यो बच्चा भएको पुसै हो, बच्चा पाखा अहिले।
त्यही त नि बच्चा बच्चा रहेछ नि।
त्यो हो?
हो यो दुइटामा कुन चाहिँ ठुलो छ त्यही हान्ने हो।
ए ठुल्ठुलो रहेछ,
ठिकै
यो के ठुलो
ठुल्ठुलो रहेछ।
16-17 धान खै छ नि त
त्यत्रो छ र पुसै हो कहाँ हुने 16 17?
छैन। यो ठुलो छ, यो
10-12 हाल्नु होला नि।
त्यही होला।
ठुलो छ।
त्यही हो, ठुलो भएको त्यही हो।
अब यही हान्ने होला, 15-16 धान्छ।
खोइ ल्याउनु पर्यो, खोइ पर बाबु
त्यत्रो भए त राम्रो यार। बरु सर हाल्नु पहिल्यै
ल सुरु भयो है
ल
सास फेर्न नसकेर त डब्बामा है पाएको बेबीहरूको त
बिन्दु, यो पाएको हो बाबा। ल बेबी कति त्यो ग्या
कसको 8वटा थियो के दुईवटा बेबी छ।
कसको
हाम्रै हो, हाम्रै हो, यता नि हाम्रै हो।
यसो के यो फट्टा धेरै त त्यो तल गएको कमसेकम बच्चाहरू उता छिर्ने।
ल
मैले त रुचाउनु फेरि मेरो बेस्ट छ।
ल यसमा तिन चारजना बस्ने अनि रोमनको पनि ढल्ने नै
ढाल्ने एकचोटि ढाल्ने
ढालेर मात्रै हुन्छ र भने चाहिँ, अनि भुरभुरे हुनु परेन, काट्ने हुनु परेन, एकछिन न।
नाति
अनि
पर्सि खतरा फर्सी छैन माथि माथि रुखमा
त्यो यो सानो सानो छ, एकैछिन भ्याउँछ, यो धेरै भाग लाउनु पनि पऱ्यो नि।
बाहुबली हो सेकेन्ड।
200 गरेर हुन्छ।
म बाहुबली बन्थेँ यार, जिम्दै माछा नमिल्ने थियो यार।
यसपालि चाहिँ कोदो रोपेर रहेछ यहाँ है।
मिल्छ अब
कोदो लगाएको के कोदो पऱ्यो पऱ्यो त्यो अल्को न अल्को।
कतिसम्म हो?
यो काल चाहिँ सक्छु होला।
ल ल उता त्यसलाई घिसार्न नि मिल्छ नि।
बिन्दु हल्ले।
मासुहरूले आफूले खाने।
सक्छ सक्छ, बोक बोक बोक, तान्यो तान्यो तान्यो।
कता छ त बाबु? बोकियो होइन?
15 2 बजी सुतोस्, उठाउनु त पऱ्यो नि। ल अब राजुहरूको अथवा यानि कि सरस्वती भाउजूहरूको है के के रहेछ देखाउनु पऱ्यो। यहाँ कुखुरा रहेछ। आमा ए बाले कता हो तपाईँको भएको? यहाँ कुखुरा रहेछ टन्न।
ऊ यहाँनिर उयो के अरे लिने हो, ए यहाँ लिने कि बरन्डामा।
के त्यहाँ बरान्डामा निकाल्ने? है दसैँ आयो भन्ने बनाउनु। ल भने रमन के हो यो? राम्रो फलेछ त, के हो? अमिलो? अमिलो त कति हो कति यार आमा। हाँ त्यो बिन्दुहरूको भन्दा ठुलो छ हो र? के हिसाबले भनेको त अनि? खै
पुछ पनि हो
बुनेल
खै ढान्टु
हेर्नु न, मजाको रहेछ त।
यो त मुक्लुक्कै रहेछ त।
अनि यो त पुछ त नि यार।
यो 25 मजाले पुग्छ।
24 ल।
हिजोको उताको माथि जत्रो जत्रै हो कि? ल नानी अब आज तिम्रो दिन आएछ।
कुरी मामा ल कुरी
मकुन्डी न मकुन्डी ल्याएछ यार।
कुरी डेन गाँठे अब डेन हिसाना त अनुभव छ न।
ल्याउँदा वाकेको मस्त भन्नु
वाकेको
ल है सुई ठ्याक्कै पाराले।
25 तारिकले मलाई
खै त्यो बोरा?
25 बाबु त बोरा ल्याएन होइन फरक पर्छ। ल
सुई हाल्नु पनि सकेर धन्य टोकेको
अँ होइन, जडाम जडाममा हान्दो रहेछ, झडप झडप हान्दो रहेछ।
त्यहाँ डरायो त्यो चाहिँ मैले सक्न सकेन, अब त आइडिया भएन मलाई।
यो रुद्राक्षको बोट। ल है साथी हो, यो यति नै हो हाम्रो गुटको।
ल
अब म चाहिँ यहाँ छु।
एक स्टेप है ल।
ल है
ल ल केटा अगाडि जाऊ, ल जाऊ केटा, ल बडो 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 काटकुट गर्ने कहाँ कहाँ छ?
हो, यहाँ चाहिँ खरले पोलेछ है। हामी चाहिँ च्याट्ट यसरी कहिले कहिले खरले पनि पोल्नुपर्छ कि। कहाँबाट ल्याएको? स्कुलको? पड्केला है एउटा बुढी पड्केला।
ठिक हुन्छ भाइ।
जमुनी मुजी बिहान ज्याके मात्रै पाक्यो नि।
कहाँ पुग्दैन
मलाई चाहिँ बिजोग पार्ने यार, ग्यास बाना भरेको
ल
गिजेर जमाइ काला भुत नुले अब
बढी भयो, बढी बढी भयो। नै भर लामला चाहिँ
अलिकति पुग्यो काका, त्यो सानो टुक्रा गरिदिन्थ्यो
कति जति होला जस्तो?
भरभर छैन र त्यहाँ ग्यास छैन।
यो हाल्यो हुन्छ। ओ त्यो दुइटा अलिकति रहेछ, सिद्धियो अहिले छैन ग्यासै। मान्छे कता गयो गयो?
छिरो मान्छे
15 कति भयो?
15 ठ्याक्कै 15
ठ्याक्कै 15।
ल बधाई छ जेठो।
ल धन्यवाद।
15मा 7 गोल लाने रे।
सातो काइला भाइ, अब दाजुभाइले खानु कि काइलाहरू जेठा।
अँ
मान्छे 15 भाग लाउनु पऱ्यो होइन?
15। दाइको सुँगुर भएर मलाई ठिक भयो नि। नभए बिजोग त पुरै वञ्चित भएको अहिले त दसैँ।
नत्र त काकाले बिजोग पाउनु।
सानो वञ्चित हुनु।
आले कहाँ बोलाइरहेछ क्या?
सबैले मिलायो भए त अझै उस्तो पनि यो काट्नु पर्थेन क्या त।
बाहिर नफालेको भए बाहिर।
ल
यो पनि ल
होइन एकछिन।
त्यो पेटी
यहाँ भ्याएर अब क्लियर जम्मै जति भाग छ उति लाउने कि कति को कोलाई दिन्छ कि थोरै थोरै दुई दुई भाग लगायो हुन्छ, दुई दुई दानी।
ल ल
हेर न 20 धारी पुग्यो भने त पाइन्छ कि मासु?
हामीलाई त दिन्छ हेर।
15 धारी पुग्यो अरे उसको।
एक ल ल ल भयो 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 अब जोख्ने बेला।
10 धारी छ भन्थ्यो दुर्गाको, 15 धारी पऱ्यो।
हजुर त्यो पनि हाल्नुपर्छ। हो त्यो
सरस्वती कहाँ पाउँछ मासु टन्न?
त्यहाँ त धारी भन्छ।
उठ्यो।
यो टोङवाला
कस्तो सिरुपाती यार यो त यार।
ए हारबाले
झापाबाट ल्याएको हो बाबु यो।
पेन्सन पाएको लिएर आयो।
भित्रबाट।
मैले देख्दैमा एकदम रमाइलो हो, रमाइलो कि
तर ओरिजिनल होइन रहेछ।
किन आउने हो यत्रो वर्ष
भनेर उ गरे
यत्रो वर्ष 20 वर्ष हुन लागिसक्यो नि कोच र होइन।
गदिलो
अनि आफूले भेट्नु आफूले पछाडि पार्छ बुढो अनि
थाहा छ त्यहाँ भनेर के अरे उ गर्छ है।
56 सालतिर
भयो ल।
तर मासलेहरूले डुप्लिकेट बनाउँदो रहेछ क्या।
खुकुरी खुकुरी डुप्लिकेट हुन्छ र खुकुरी भनेपछि खुकुरी हो।
ए पिलो आउँछ रे यार।
आउँदैन के हुन्न।
कहिले कहिले त्यो पिलो सिलो नि आउनुपर्छ कि।
पर्छ।
चेन्ज गर्नु कति भयो यहाँ?
कति भयो?
16 हात्ती पुग्छ।
ए 13 त फल मासु 13 भएछ। यिनीहरू पनि बाजी
यही छ नि, यही छ नि, छैन। ल ल यो जोएर उता भुटो छुट्टाएको भुटुवा
उनीहरू कानि त नि, उनीहरू कानि त फेरि।
अँ त्यहाँ हाल्नु ल भयो 14। ल भएछ यार, लगभग 17 हुन्छ।
ल
18 हो मैले भनेको।
हो होइन पुग्दो रहेछ। ल राम्रै भन्दै थिएँ त। धन्नै मैले त भवस भनेको त हुन लाग्यो विषय यार।
मिठा पान बनाया
मैले टाउको सहित भनेको ठिकै रहेछ, मिलेको टाउको छैन भने भाग्यमानी रहेछ तिमी।
यो काटा
ल्याउ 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 ल ल
आधा घन्टा।
ल ल ओहो लन्डिङ भयो। ल आइ ल ठिक छ। ल कति भयो? 15 होइन?
कति भयो? 15
15 भयो क्या?
16।
16 भयो अहिले। फेरि काटेर हाल काटा।
ए 17।
फेरि अनि काट। एक टक्क वार्ड फार्नु नै मैले 13 बजे नसोचेको भयो त।
कति पायो भने पाउने मासु? कति भयो भने मासु पाउने?
मासु त पाइयो, जो 20 बाबा उसो गरी फ्रीमा बिसौली आठोल पाइन्थ्यो। धन्नै यार, धन्नै भइदिएको नि।
कति भयो? 16 भयो कि 17 भयो?
16 अब यो
होइन
कति 17 भइसक्यो क्या त्यहाँ हालेको?
17 भयो।
17 ए ल 13 भयो झन्डै पुग्यो यार यहाँ।
मैले 18 भन्थेँ नि, अलिकति बढी भयो।
यत्र हड्डी हाँसिहाल्यो नि कुमारी क्या।
त काट्दैन।
सबैले मासु पुग्यो ल, अब सबैले पुग्यो यति भएपछि।
तपाईँले एक धान भने दुई धान पाउनु भयो।
13,000 13 धानी 14 धानी भन्थेँ मैले। हो कि टक्कै रहेछ नि त राम्रै। कति महिना हो यो?
6 महिना।
ए, राम्रै हो नि छ।
वर्ष दिन
त्यसपछि हालेको अस्ति काटेको
बेसनले जसो
छोडिदिनु, 18 गरेर काँचो गरिदिनु।
छ ल
18 गरेर काँचो गरिदिनु।
यो किन यो जसैको हो र
काँचो गरिदिन्छ है।
ल 18 हाल्ने त्यति भयो ल।
18 19 तिथिमा होला।
20 भन यत्रो।
भ्याइदिने है।
यो भ्याएर नभएर
हुन्छ भनेको।
बास लाउनु पर्नु।
भुट्टा साइड लाउनु, त्यताबाट काट्दै यता खुट्टा फाल्नु, त्यहाँ टेक टेक नभएको लगाइदिन्छु।
अँ हामी लगाइदिन्छौँ नकबात।
सुत्नु पर्छ कि यहाँ। खै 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 यहाँ रहेछ, खै ल्याउनु त।
हेलो नमस्ते गर।
नमस्ते गरिदिइहाल्यो बाबालाई। नमस्ते।
ओ बाजे माने तिमीहरूको सुँगुर कति धार्ने भयो?
यस्तो नमस्ते गर्ला कि यस्तो
छिटो यता हेर, कति धार्ने भयो सुँगुर?
न 18
अँ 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 अँ
हिजो त्यत्रो विवाद त्यहाँ मचिरह मचिरहँदा पनि अनि अझ के हुन्छ हिजो के।
भित्र पस्ने हो।
तर एउटा सिबिका चाहिँ जोसँग नि मान्ने मान्छे चिन्दै नचिन्ने मान्ने सिबिका नि पहिला सानोमा आऊ भन्छ तेरेप्पै।
आज त बोलाउँदैन त्यो त तरुनी भएर यहाँ
यो त ज्वरो आयो।
नाख्नु होला नि
त्यो त तरुनी नि पहिला त्यो अहिले घरबाटै
निमा भन्थ्यो पहिला पहिला बोलाउँथ्यो, आज बोलाउँदै बोलाउँदैन।
तरुनी भयो।
पुरानो के म बुढाहरूले खालि
यहाँ कालोमा गएको
मङ्काले चाहिँ पुरानो र मङ्काले हो र मङ्काले पुरानो धेरैसँग जाने हो होला खालि।
हजुर
मर्न।
छिबिन ओसे यानि डुलिरहन राम्छु भन्छ अनि यानि डुलिरहन राम्छु भन्छ छिबिन चाहिँ यानि
के हो के हो लडीको सुँगुर?
गोसा कि राम्ले
सु ए
तर सिबिका असे मार्ना मेला चाहिँ आल्ली चाहिँ डाइले डोन्के नि असे काबर छ नि यानि चाहिँ डुलिरहन यानि डुलिरहन कुनामा मिर्खेमा होसे
ए बाबु है गर्छ है गर्छ।
ए छिबिन मागाले।
तर ठिकेर काट्ने नि एप्पलको मुनिपट्टिको बरु ठिक छ, झ्यापझुप काट्ने मान्छे
यान्जिल खान झन् यान्जिल खान मागाले
छाजाले भाग्ने कुनै
ए म त्यस्तो त भएन, म त भएन त यार।
8 धान छन् नि।
नेपालमा त हुन्छ, विदेशतिर त अब
म पनि खेल्नुपर्छ खेल त।
ल यहाँ उठाएर पनि भाइ हो।
त्यो चढाउनेमा त्यो बाँकी छ क्या।
त्यो
आधा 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 बढी हुन्छ नि,
20 धानी हुन्छ होला, 21 धानी।
बढी हुन्छ नि।
हुन्छ नि कहाँको।
ऊ जोख्यो ए भित्रीको।
22
अनि 25 भन्थ्यो नि हामीले। त्यहाँ दुरो सर घर त्यहीँ काट्ने के सानो जेठीले त्यहीँ राख्यो, अरू दुईजना
मैले
त्यहाँ दुईजना त्यहाँ पनि पठाइदिनु पऱ्यो।
ल उठाउनुहोस्। ल ल 21 ल
21। अब त्यो भित्री ल्याउनु
भित्र सब
23 हुन्छ, ल 23 हुन्छ। ल
21
उता यतातिर ल्याउँछ नि।
21
आधा ल्याउँदा
फेरि यता लिएर आयो क्या?
यो पनि
त्यो सबै मुटुन छैन मुटुन
दुइटैको एक ठाउँमा लिएर आएको।
ल भयो भयो,
त्यतै काट्छु भन्दा थियो फेरि।
अलि बढी भयो।
पुगेन।
ल 22 23 छैन।
ल 22
मैले भनेको 24 भने 23।
यो पनि मिसाउनु।
भनेको ठिकै रहेछ।
कति भयो?
यो भुटालाई
22 भयो। अब 23 हुन्छ, 23.5 हुन्छ।
22
ठिकै अर्को रहेछ।
ल कोल मलाई के काट्ने यसरी हो।
टुम्मा परेको थियो कि
अझै यता पाङ्ग्रासँग
आधा आधा हेरेको त सानो छ भने त ठुलो देख्छु।
मैले 24 24 22 भयो, 23 भयो कि 22 भयो?
अझै पुगेन। हो त्यो 22 22
23 23
24 भयो होला, 25।
23 अझै बढी छ यो। ल हाल्ने हाल्ने।
तिमीले भनेको एकदम अर्को रहेछ।
मैले 24 भनेको क्या।
जाँड कसले खाने हो?
एकछिन मेरो ल
खै मेरो जाँड त
कति मिठो छ र?
एकदम
चौबिस
24, मैले 24 भनेको।
कतिको मिठो छ के?
24 भयो क्या ल।
24 भयो ल। ल 24 धान।
अलिकति बढी।
जे भन्छ त्यही हो नि है।
कति मिठो छ कि जाँड?
हुन्छ यिनीहरूले?
जाँड त एकदम मिठो छ नि।
गुलियो छ कि चर्को छ कि?
चर्को छ छैन?
एकदम मिठो छ क्या।
ल खाऊँ न त अनि।
जाँड मैले म त्यसो जाँड खान।
ल किन लिनु? ल यो 24 धानी भयो यहाँ चाहिँ। यहाँ त
मैले पहिला हेर्ने बित्तिकै 24 भनेको।
खै
त्यो म पकाइदिन्छु।
ल काटौँ। अब यो कसरी दुई दुई धानी भाग लाउने हो?
दुई हानेको ठ्याक्कै दुई हानेको।
होइन, कुहिलो त एक एक धानी भनेको नि
त्यो 25 उठाउँछ के?
भाग चाहिँ 24
हामीलाई नि एक धानी भने भाउजू।
24।
ल।
24 धार्ने भएको अरूले पनि को को लाने अझ पायो नि त, राम्रो भयो।
यहाँको किन्नेहरू झिक्यो।
अब त्यो 18 16 धार्ने भएको होइन, पाउँथेन नि त।
ल आजको भुट्टा चाहिँ तिनवटा कहाँ उतै होमस्टे जाने? ल ल होमस्टे राज के अरे अनिल जाऊ तिमी, ल म अहिले एकछिन त त्यो टेल्टाको मस्त
15-16 भन्थ्यो नि त।
यो त फलबाबुहरूको पनि चट्टै भएको कि ठ्याक्कै 34 34 भयो कि।
खै ल्याउनु त,
अनि त्यो बेला बोलेको कति महिना भइसक्यो नि? कति महिना भइसक्यो?
यता ल्याउनु न यता यतातिरका।
महिनामा पानी हाल्नुपर्छ नि क्या?
दिनु खोजेछु मैले।
ल
त्यो म ल्याएँ नि त।
चौबिस भएकै हो।
नगरु तपाईँले जोइले चाहिँ 25 25 भन्नुभएको थियो होइन,
भाउजू भाउजू म साइला र मलाई गरेर दुई घन्टे
हाम्रो टाउको हेरेर हो नि त।
टाउकोसँग ठ्याक्कै 25 हेरेर।
ल काटेको सबै देखाउनु, सबै बोल्नु, तपाईँ त त्यहाँ यताबाट यसरी घुम्नु, हजुर त खतरा बोल्ने मान्छे नि।
ल ब्यास 14 केशवटार टोल अन्तर्गतको केशवटार मगर गुठमा हिजो सप्तमीको तिथिदेखि चाहिँ सुँगुर बुङ्गुर काट्ने काम सुरु गरिएको छ। हिजो चारवटा सुँगुर बुङ्गुर काटियो भने आज चाहिँ पुरै तिनवटा चाहिँ लोकलै सुँगुर चाहिँ काटिएको छ र यो चाहिँ अन्तिम चाहिँ यो सुँगुर हो र यो चाहिँ 24 धार्नी भएको छ र यो 24 धार्नी सुँगुरको मालिक चाहिँ यहाँ हुनुहुन्छ। भाउजू, यो कति महिनाको सुँगुर हो?
11 महिना।
11 महिनाको। ए कति
यो कार्तिकले 11 के अरे कार्तिकमा ठ्याक्कै एक वर्ष हुन्थ्यो कि।
त नि कति छिटो बढेछ अनि के खुवाउनु भयो यति छिटो चाहिँ यत्रो ठुलो बनाउनु भएछ, के के खुवाउनु भएको थियो?
पखाल पुखाल खुलाएको नि के मकै
ल तपाईँको हात चाहिँ एकदमै राम्रो रहेछ, पोसिलो रहेछ।
मकै
अलि धेरै पाल्नु है, आगो चाहिँ 5-6 वटा पाल्नु।
खोर चाहियो नि, खोर भए त पाल्थेँ, खोरै
अब मेरो पनि सानो बच्चा अहिले जन्मेछ, बरु 3-4 वटा बच्चा दिउँला म।
तिनजना बच्चा खोर पनि हुनु पर्यो।
ल ज्वाइँ, मासु त यो लोकल सुँगुरको मासु होइन, बडो राम्रो छ।
होइन है, यता देखाउनु न यता। हजुर
ल यहाँ भाग लगाएको छ, दुधी झानेको भाग हो यो।
होइन है, यो के
ल हाम्रो छबराम ज्वाइँ, मासु हिजोदेखि काटेको काटेछ, कतिको थाक्नुभयो?
हजुर हिजोदेखि काटे काटे है,
कतिको थाक्नु भयो?
अब काटे काटे अनुभव त थिएन होइन, अब के अनुभव छैन, बस्यो भने कसले गर्ने, आफै गर्ने होइन, सिक्ने हो, गरिरहेको।
हो त। ल ल ल यहाँ चाहिँ युवा हाम्रो जेन्जी टिम पनि लागेको छ। अब यो पुस्ता हस्तान्तरण भन्ने अनुसार अब यो सानो जेन्जी टिमलाई पनि हामी सिकाउँदैछौँ।
रमनलाई पनि भन्नु न, सोध्नु कस्तो लागिरहेको भन्नु।
रमन, यो दसैँको यो काटकुट कस्तो छ बाबु?
खै
ठिक छ, रमाइलो छ?
ठिकै छ, रमाइलो भइरहेछ।
गाह्रो भएको छ कि रमाइलो भएको छ?
छैन, रमाइलो भइरहेछ।
रमाइलो भयो। ल ठिक छ। ल आज चाहिँ हामी अब अन्तिम चाहिँ यो दसैँको चाहिँ काटकुट सक्दैछौँ र आज यो सबै काटकुटको चाहिँ भुटुवा होमस्टेमा अहिले पछि चाहिँ त्यहाँ होमस्टेमा पनि त्यो भुटुवाको चाहिँ टाउको चाहिँ काटकुट गर्दैछन् केही हाम्रो जेन्जी भाइहरू।
जेन्जी भाइ हो त।
अब भरै 3-4 बजे पछाडि चाहिँ अब त्यहाँ पुरै भुटुवा पाक्छ।
ए आज त मसला पिसेको छैन नि बाबा।
आज पानी लाने हो नि,
मसला हाम्रो दाइले चाहिँ हिजोदेखिको मसला बनाउँदै हुनुहुन्छ।
आज म
हिजोको भुटुवा र आजको भुटुवालाई दुइटैलाई पुरा आज दुइटै भुटुवा
आफै बाबु
हिजोको कहाँ, हिजोको हिजै सिद्धियो नि।
बनाउनु भएको छ।
आज आधा किलो जति, एक पाउ हो नि, आधा किलो जति,
मसला चाहिँ यहाँ दाइले हिजोदेखिको बनाउनु भयो होइन, आजलाई नि पुग्यो अरे क्या।
त्यो
आधा किलो
यहाँ
हाल्दाखेरि चाहिँ सानो ठुलो गरेर जता
ल
अनि
थोरै छ त्यसमा ठुलै हालिदिनु है।
भुटा
पुनबहादुर मामा यहाँ झुन्ड्याएको के हो यो?
दुई हालेको भएको अब यो ऊ हुँदैन होइन,
पाठी भयो।
आन्द्रो हो? ए भन्नाले यो चाहिँ भुनी रहेछ होइन? यो भुनी जातको चाहिँ सुँगुरको यो गर्भाशय हो। यो पनि निकै अब बेत छोडेका महिलाहरूले भुटेर खाने चलन छ है, अरूले चाहिँ नखाने अरे। ल।
अनि आन्ध्र पर्खिराख्नु पर्छ नि।
भ्याइएको छ राजा हो।
अब आन्ध्र भएको भने पर्खिराख्नु पर्ने, टाइम खाइहाल्छ नि।
तपाईँको आफ्नो उ गर्नु आन्ध्रामा हान,
एकछिन
यहाँ त काम त्यस्तो हो कि त्यो आन्ध्र आउँछ गर्छु भने त टाइम खाइहाल्छ नि, गरिहाल्ने।
यहाँबाट एक धान लाने हो बाबा हामीले।
एकजना ल्याउँछु।
चाइनाहरू त्यतिको अगाडि बढ्यो हाम्रो नेपालीहरू त के
दुर्गा सरको घरबाट एक धान लगायो, अब एक धान सिद्धियो, अब यति हो।
कुरा गर्ने नेपालीसँग सक्दैन फेरि, हेर्नु काम गर्ने मात्रै पछाडि हो।
हिजो घरमा कति लानु जाने?